जापानीज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज मैले तपाईहरूलाई जापानीज भाषामा दैनिक प्रयोग हुने वाक्यहरू भाग 17 लिएर उपस्थित भएको छु। यसअघि मैले तपाईहरूको लागि भाग 1 देखि 16 सम्मको भिडियो राखिसकेको छु। तपाईले भाग 1 देखि 16 सम्मको भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज हामी भाग 17 मा केही दैनिक प्रयोग हुने वाक्यहरूको विषयमा जान्नेछौँ। भिडियोलाई स्टार्ट गरौँ है त। सबैभन्दा पहिले रहेको छ गोफुन्नी खाकेना ओसिमास। गोफुन्नी खाकेना ओसिमास भनेको चाहिँ के हो भन्दाखेरि म तपाईलाई 5 मिनेटमा फिर्ता कल गर्नेछु भनेको है। गोफुन्नी खाकेना ओसिमास भनेको चाहिँ म तपाईलाई चाहिँ 5 मिनेटमा फिर्ता कल गर्नेछु अथवा म तपाईलाई 5 मिनेटमा कल गर्नेछु भनेको है। त्यसै गरी अर्को रहेको छ सिराबेते मिमास्यो। सिराबेते मिमास्यो भनेको चाहिँ पत्ता लगाउनुहोस् भनेको है। सिराबेते मिमास्यो भनेको के रहेछ? पत्ता लगाउनुहोस्। त्यसै गरी अर्को रहेको छ नान्ते किरेना होसी जोरा नान्दा। नान्ते किरैना होसी जोरा नान्दा भनेको चाहिँ कति सुन्दर आकाशका ताराहरू भनेको है। नान्ते किरैना होसी जोरा नान्दा भनेको चाहिँ कति सुन्दर आकाशका ताराहरू भनेको है। त्यसै गरी अर्को रहेको छ केइताइनो जिउदेनगा किरेमासिता। केइताइनो जिउदेनगा किरेमासिता भनेको चाहिँ के हो भन्दाखेरि मेरो फोन डेड भयो अथवा मेरो फोन ड्यामेज भयो भनेको है। केइताइनो जिउदेनगा किरेमासिता भनेको चाहिँ मेरो फोन डेड भयो अथवा मेरो फोन ड्यामेज भयो भनेको है। त्यसै गरी अर्को रहेको छ केइताई ओ जिउदेन सुरु हिचु योगा आरिमास। केइताई ओ जिउदेन सुरु हिचु योगा आरिमास भनेको चाहिँ मलाई मेरो फोन चार्ज गर्न आवश्यक छ भनेर चाहिँ भनेको है। केइताई ओ जिउदेन सुरु हिचु योगा आरिमास भनेको मलाई मेरो फोन चार्ज गर्न आवश्यक छ भनेको है। त्यसै गरी अर्को रहेको छ सिराबेते मिमास्यो भनेको चाहिँ पत्ता लगाउनुहोस् भनेको है। सिराबेते मिमास्यो भनेको पत्ता लगाउनुहोस् भनेको हो। त्यसै गरी अर्को रहेको छ नान्ते किरैना होसी जोरा नान्दा। नान्ते किरैना होसी जोरा नान्दा भनेको चाहिँ कति सुन्दर आकाशका ताराहरू भनेको है। आकाशमा ताराहरू हुन्छ नि, त्यसलाई चाहिँ कति सुन्दर ताराहरू है भन्छौँ नि हामीले, हो त्यही हो है नान्ते किरैना होसी जोरा नान्दा भनेको। त्यसै गरी अर्को रहेको छ आनातागा उराए मासी देसियो। आनातागा उराए मासी देसियो भनेको चाहिँ के हो भन्दाखेरि I am jealous of you भनेको है। म चाहिँ तिमीदेखि चाहिँ जेलस छु भनेको है। आनातागा उराया मासी देस्यु भनेको म चाहिँ तिमीदेखि चाहिँ जेलस छु भनेको हो। त्यसै गरी अर्को रहेको छ जिखानी मानिआई मासिता। जिखानी मानिआई मासिता भनेको चाहिँ मैले समयमै गरेँ भनेको है। जिखानी मानिआई मासिता भनेको मैले चाहिँ समयमै गरेँ भनेको हो। त्यसै गरी अर्को रहेको छ खाइतेन जुसिनी इकिमास्यो। खाइतेन जुसिनी इकिमास्यो भनेको चाहिँ कन्भिनियर बेल्ट सुसी रेस्टुरेन्टमा जाउँ भनेको है। खाइतेन जुसिनी इकिमास्यो भनेको कन्भिनियर बेल्ट सुसी रेस्टुरेन्टमा जाउँ भनेको हो। त्यसै गरी अर्को रहेको छ मादा ताकुसान आरिमास्यो। मादा ताकुसान आरिमास्यो त्यहाँ थप छ भनेको है। त्यहाँ थप छ भन्नुलाई जापानीज भाषामा चाहिँ मादा ताकुसान आरिमास्यो भनेर चाहिँ भनिन्छ है। त्यसै गरी अर्को रहेको छ वातासिवा होबो माइनिची उन्दो सितेइमास। वातासिवा होबो माइनिची उन्दो सितेइमास भनेको चाहिँ म लगभग हरेक दिन कसरत गर्छु भनेको है। म लगभग हरेक दिन कसरत गर्छुलाई जापानीज भाषामा के भनिँदो रहेछ? वातासिवा होबो माइनिची उन्दो सितेइमास भनेर चाहिँ भनिँदो रहेछ। त्यसै गरी अर्को रहेको छ इस्यौनी जिमुनी इकिमासेनका। इस्यौनी जिमुनी इकिमासेनका भनेको चाहिँ के हो भन्दाखेरि के तपाईँ मसँगै जिम जान चाहनुहुन्छ भनेको है। इस्यौनी जिमुनी इकिमासेनका भनेको चाहिँ के तपाईँ मसँगै जिम जान चाहनुहुन्छ भनेको हो। त्यसै गरी अर्को रहेको छ चिसाइनो वा आरिमास्का। चिसाइनो वा आरिमास्का भनेको चाहिँ के हो भन्दाखेरि के तपाईँसँग केही सानो छ भनेको है। हामी अब जस्तै लुगा किन्न जान्छौँ होइन, हामीले भन्छौँ नि योभन्दा अलिक सानो साइजको छैन भनेर, हो त्यस्तै टाइप्सको चाहिँ वाक्य है। यो चाहिँ चिसाइनो वा आरिमास्का भनेको चाहिँ के तपाईँसँग केही सानो छ भनेर चाहिँ भनेको है, योभन्दा अलिकति सानो छ भनेर चाहिँ सोधेको हो। त्यसै गरी अर्को रहेको छ ओकिनोवा आरिमास्का। ओकिनोवा आरिमास्का के तपाईँसँग ठुलो छ, कुनै सानो वस्तु देखाइरहेको छ, अब त्यो वस्तुलाई देखाएर यो ठुलो वस्तु छ, योभन्दा ठुलो छ भनेर सोध्न पर्यो भने के भन्नु पर्यो त? ओकिनोवा आरिमास्का भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ सोरेवा होरिचु इहान्देस्यो। सोरेवा होरिचु इहान्देस्यो भनेको चाहिँ के भन्दाखेरि त्यो कानुन विरुद्ध हो भनेको है। सोरेवा होरिचु इहान्देस्यो भनेको चाहिँ त्यो चाहिँ कानुन विरुद्ध हो भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ ओकिनी इरिनो आनिमे ओ ओसिएते कुदासाई। ओकिनी इरिनो आनिमे ओ ओसिएते कुदासाई भनेको चाहिँ के तपाईँ मलाई आफ्नो मनपर्ने एनिमी बताउन सक्नुहुन्छ भनेको है। ओकिनी इरोनो आनेमी ओ ओसिएते कुदासाई भनेको चाहिँ के तपाईँ मलाई आफ्नो मनपर्ने एनिमी बताउन सक्नुहुन्छ भनेको। जापानमा चाहिँ एनिमी एकदमै पपुलर छ नि, तपाईँहरूले हेर्नुभएको छ कि छैन? त्यो चाहिँ मनपर्ने तपाईँको चाहिँ फेभरेट एनिमी कुन हो भनेर चाहिँ सोधेको है। ओकिनी इरोनो आनिमी हो ओसिएते कुदासाई भनेको चाहिँ तपाईँको चाहिँ फेभरेट एनिमी कुन हो बताउन सक्नुहुन्छ भनेर चाहिँ सोधेको हो। त्यसै गरी अर्को रहेको छ सोरेवा निहोङ्गो दे नान्तो इउनो देशका। सोरेवा निहोङ्गो दे नान्तो इउनो देशका भनेको चाहिँ के भन्दाखेरि तपाईँ यसलाई जापानीज भाषामा कसरी भन्न सक्नुहुन्छ भनेर चाहिँ भनेको है। अब कुनै वस्तु देखाएर सोरेवा निहोङ्गो दे नान्तो युनो देशका भनेर भन्यो भने तपाईँ चाहिँ यसलाई जापानीज भाषामा कसरी भन्नुहुन्छ भनेर सोधेको है। यो कुरा बुझ्नुहोला। त्यसै गरी अर्को रहेको छ स्युगोनी सेन्ताकु ओसिमास। स्युगोनी सेन्ताकु ओसिमास भनेको चाहिँ म दिउँसो लुगा धुन जाँदैछु भनेको है। म दिउँसो लुगा धुन जाँदैछुलाई जापानीज भाषामा के भन्दो रहेछ त? स्युगोनी सेन्ताकु ओसिमास भनेर चाहिँ भनिँदो रहेछ। यो पनि याद गर्नुहोला। त्यसै गरी अर्को रहेको छ तामेसु काची वा आरिमास्यो। तामेसु काची वा आरिमास्यो भनेको चाहिँ के हो भन्दाखेरि यो प्रयास योग्य छ, यो प्रयास चाहिँ राम्रो छ भनेको है। तामेसु काची वा आरिमास्यो भनेको चाहिँ यो प्रयास योग्य छ अथवा यो प्रयास राम्रो छ भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ कारे नो हानासी वा माजिते ओमोसिरो कात्ता। कारे नो हानासी वा माजिते ओमोसिरो कात्ता भनेको चाहिँ के हो भन्दाखेरि उनको कथा चाहिँ साँच्चै रमाइलो थियो भनेको है। उनको कथा साँच्चै रमाइलो थियो भन्न पर्यो भने जापानीज भाषामा के भनिँदो रहेछ त? कोरे नो हानासी वा माजिते ओमोसिरो कात्ता भनेर चाहिँ भनिँदो रहेछ। त्यसै गरी अर्को रहेको छ कुरेजेत्तो काँदो वा चुकाए मास्का। कुरेजेत्तो काँदो वा चुकाए मास्का भनेको चाहिँ के तपाईँ क्रेडिट कार्ड लिनुहुन्छ भनेको है। कुरेजेत्तो काँदो वा चुकाए मास्का भनेको चाहिँ के तपाईँ क्रेडिट कार्ड लिनुहुन्छ अथवा क्रेडिट कार्डको चाहिँ प्रयोग गर्नुहुन्छ भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ दौसिता त्यसै गरी अर्को रहेको छ दोसितारा इतो ओमोइमासका। दोसितारा इतो ओमोइमासका भनेको चाहिँ के भन्दाखेरि तपाईलाई चाहिँ के लाग्छ, मैले के गर्नुपर्छ भनेको है। दोसितारा इतो ओमैमासका भनेको चाहिँ तपाईलाई चाहिँ के लाग्छ, मैले के गर्न पर्छ भनेको है। जापानीज भाषामा चाहिँ तपाईलाई के लाग्छ, मैले के गर्नुपर्छ भनेर चाहिँ कसैलाई भन्न पर्यो भने तपाईले के भन्न पर्यो त? दोसितारा इतो ओमैमासका भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ हिसाई बुनिरी ओसाकानी इकिमासिता। हिसाई बुनिरी ओसाकानी इकिमासिता भनेको चाहिँ के भन्दाखेरि म पहिलो पटक ओसाका गएको थिएँ भनेको है। म पहिलो पटक यो ठाउँमा गएको थिएँ भन्दाखेरि कसरी भन्न पर्यो त? हिसाई बुनेरी त्यो जुन ठाउँ जानुभएको छ त्यो भनेर इकिमासिता भन्दा हुन्छ। म पहिलो पटक चाहिँ त्यो ठाउँ गएको थिएँ भनेर चाहिँ भनेको हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्न पर्यो। त्यसै गरी अर्को रहेको छ सुबेरानाइयो एउनी किओ चुकुतेने। सुबेरानाइयो एउनी किओ चुकेते भनेको चाहिँ के हो भन्दाखेरि बी केयरफुल not sleep भनेर चाहिँ भनेको है। सुबेरानाइयो एउनी किओ चुकेतेने ए भनेको चाहिँ बी केयरफुल not sleep भनेको है। केयर गर नत्र लडौला भनेको हो। त्यही भएर चाहिँ यही हो है। यो भनेको चाहिँ के भन्दाखेरि केयरफुल हुनु नत्र चाहिँ स्लिप लडौला भनेर भनेको हो। मैले चाहिँ यहाँ इङ्ग्लिसमै राखिदिएको छु, ठ्याक्कै नेपालीमा चाहिँ कन्भर्ट गर्न मिलेन, त्यही भएर आज चाहिँ मैले तपाईँहरूलाई 25वटा डेली फ्रेजेसहरूको विषयमा चाहिँ जानकारी दिएँ। I hope यो भिडियो तपाईँहरूको लागि एकदमै हेल्पफुल भयो होला भन्ने मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानीज भाषा पढिरहनु भएको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।